नमस्कार। कृषि पेशाका सारथी किसानको पेशा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, महको औषधीय गुणका विषयमा हिजो आज उपभोक्ताहरूको गहिरो चासो जाने गरेको छ। यसै कारण महबाट गरिने निरोधात्मक उपचार पद्धतिमा भिड हुने गरेको छ। मह थेरापी र यसका फाइदाका विषयमा तयार पारिएको जनचासोको खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। नेपालमा मौरीजन्य वस्तुको प्रचार प्रसार र सिप हस्तान्तरण गर्दै महिला सशक्तिकरणमा जोड दिने उद्देश्यले राजधानीमा हनी ब्युटी कोर्स तालिम आयोजना भएको छ। कार्यक्रममा मौरीजन्य उत्पादनलाई स्वास्थ्य एवं रोजगारीका दृष्टिकोणबाट कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा जोड दिइएको थियो। तालिममा महबाट शरीरमा भएको विषादी बोसोलाई हटाउने प्रयोगात्मक विधि, महबाट अनुहारमा गरिने फेसियलसँगै हनी थेरापी गर्ने विधिका बारेमा प्रयोगात्मक रूपमा मौरी विशेषज्ञ डाक्टर रत्न थापाले सिकाउनुभयो। मह र मौरीजन्य वस्तुबाट स्वास्थ्य र सौन्दर्य सम्बन्धी उपचार एवं लाभका बारेमा प्राध्यापक डाक्टर रत्न थापाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
पहिलो उद्देश्य चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ मौरीजन्य वस्तुलाई चाहिँ प्रचार प्रसारमा ल्याउने र दोस्रो चाहिँ के छ भने मौरीजन्य वस्तुबाट प्रयोग गरेर कसरी स्वास्थ्य लाभ हुने र तेस्रोमा चाहिँ के छ भन्दाखेरि नेपाली महिला दिदीबहिनीहरूलाई कसरी चाहिँ सशक्तकरण गराउने र उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि सिप कसरी हस्तान्तरण गर्ने भन्ने त्यो उद्देश्यले चाहिँ यो वर्कसप चाहिँ आयोजना गरेको हो।
प्रमुख अतिथि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव प्रेमलाल लामिछानेले आफूले पनि मौरीजन्य वस्तु उपभोग र प्राप्त गरेको स्वास्थ्य लाभका बारेमा बताउनुभयो। साथै यस किसिमका तालिमको आवश्यकतालाई समेत औल्याउनुभयो।
यो सिप भनेको अब 9 दिनमा नौलो, 20 दिनमा बिर्सनी हो। यो कुरो त भोलि यहाँहरूको चाहिँ आफ्नो लाइफमा, आफ्नो व्यवसायमा, आफ्नो भोलि उद्यममा एउटा आय आर्जनको एउटा गर्वले भन्न पाइने गरी एउटा सफल उद्यमीको रूपमा स्थापित हुने गरी जाँदै हुनुहुन्छ।
तालिम कार्यक्रममा पूर्व झापादेखि कैलालीसम्मका सहभागीहरूको बाक्लो उपस्थिति रहेको थियो। केही सहभागीहरूले मौरीजन्य वस्तुको सेवनबाट आफ्नो स्वास्थ्यमा आएका सकारात्मक परिवर्तनका बारेमा समेत आफ्नो अनुभव राखेका थिए।
दाँत चाहिँ तपाईँको भरतपुर हस्पिटल अगाडि, क्यान्सर हस्पिटल अगाडि उहाँको मेडिकल छ। उहाँको छोरालाई विदेश पनि लानुभयो रहेछ उहाँले। उहाँ विदेश लाँदाखेरि नभएर उहाँ एकदम निराश हुनुभएको थियो। एक दिन कताबाट फेसबुकमा हेर्नुभएको छ र म त्यहीँ पुग्नुभयो, 3जना जानुभएको थियो। अनि 3जना यो दाँत निको पार्नुभयो भने तपाईँलाई मैले पुरस्कार के दिनुपर्छ दिन्छु भन्नुभएको थियो। अनि पुरस्कार दिन परेन, निको भयो भने त्यसको रिजल्ट दिनुहोस्, त्यही भयो हुन्छ भने मैले दिएर पठाएको थिएँ। एक महिनापछि उहाँले फोटो पठाउनु भयो, फोटो मैले डाक्टर साहबलाई पठाइसकेको छु। उहाँको त्यो दाँत डक्टरले निको पार्न नसकेको, डक्टरकै छोरा कहाँ कहाँ पुर्याउँदा नि निको नभएको दाँत चाहिँ प्रोपोलिसले एकदम क्लियर भएको छ त्यो दाँत।
मलाई सुगर भएको 20 वर्षदेखि सुगर भएको, मेरो उमेर चाहिँ 52 वर्ष लागेको छु। तर अहिले चाहिँ मैले चाहिँ 20 वर्षदेखि 52 वर्षभित्र लाउँदाखेरि 51 वर्षभित्रमा मैले यो प्रोपोलिस र रोयल जेली खाँदै गएको थिएँ। पहिला पहिला 3 थोपाको दरले खाँदै गएँ, पछि गएर चाहिँ 4 थोपा 15 थोपा गर्दाखेरि मैले त्यतिमै अन्तिम गर्दैछु कि त्यसैमा बराबर खाइराखेको छु। र अहिले मलाई पछि जाँदै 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 जाँदाखेरि इन्जेक्सन पनि लगाउँथेँ, दिनको चारवटा बिहान एउटा दिउँसो एउटा बेलुका लगाउँथेँ, सुई पनि लगाउँथेँ। वैद्यको दबाई खाँदाखेरि हल्का र तलमाथि तलमाथि भए त भइरहन्थ्यो। अहिले प्रोपोलिस खाँदाखेरि निर्मल हुँदै आएको छ र अहिले मलाई लास्टमा 110मा पुगिराखेको छ।
नेपाल एपिथेरापी एसोसिएसनको मुख्य आयोजना तथा न्यू लाइफ कम्पनीको प्रायोजनमा भएको उक्त कार्यक्रम 2 दिनसम्म सञ्चालन भएको थियो। नेपालमा व्यावसायिक रूपमा मौरी पालन 2052 सालबाट सुरु भए पनि आजसम्म पनि किसानले महलाई मात्र आफ्नो व्यवसाय बनाएका देखिन्छन्। यदि किसानहरूलाई मौरीजन्य वस्तुहरूको उपयोगिता र बजारको बारेमा जानकारीसँगै मौरीको चोप, खाना, कुट, मैन लगायतका मौरीजन्य वस्तुहरू स्वदेशमै उत्पादन गर्न सकिने हो भने आयस्रोत र रोजगारीको समेत प्रशस्त सम्भावना देख्छन् मौरी विज्ञहरू। यतातर्फ पनि राज्यले केही सोच्ने कि?
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
किसान कार्यक्रमको साथमा।
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, भाडामा जग्गा लिएर कृषि व्यवसाय गर्नेहरूको व्यावसायिक जीवन कष्टकर छ। जग्गा धनीको इच्छामा जग्गाको प्रयोग गर्नुपर्ने अवस्थाले सधैँ अस्थिर बनेका कारण मात्र होइन, यसरी पेशा गर्नेलाई सरकारले विश्वास नगरेपछि झन दुखी बनेका छन् गरिखाने किसानहरू। यसैको सेरोफेरोमा तयार पारिएको सामग्री अबको खण्डमा समेटेका छौँ। सरकार दिएको छु भन्छ, किसान पाएको छैन भन्छन्। आखिर किसानका लागि सरकारले पठाएका सुविधा बीचमा कहाँ हराउँछन्? व्यावसायिक कृषि क्षेत्रमा अबको खोजीको विषय हो।
अनुदान त भन्छ बाहिर हल्लामा त सरकारले ल कृषकलाई 6% ब्याजमा ऋण दिन्छ भन्छ, तर 6% हामीले तिर्नुपर्ने 12%, तर 3 महिनापछि बल्ल कटाएर दिँदो रहेछ क्या।
सरकारी अनुदान त अब हामीले पाउने कुरै होइन, दर्ता गर्नु पाएको छैन। अब दर्ताको प्रमाणपत्र भएपछि दिने हो। अब जसले ठुलाले गर्छन् अलि मान्छे राखेर आफू काम नगर्ने अनि मान्छे राखेर काम गर्ने, पैसा धेरै लगानी गर्नेहरूले चाहिँ अब त्यो अनुदान लिने हो, हामीहरूले चाहिँ लिन पाइँदैन त्यसरी।
सरकारी अनुदान लिनको लागि पनि जाने के भन्दा हामीले यो टनेल राखेर उहाँहरूले हामीलाई दिनुहुन्न। हामीले कि घर राख्नु पर्यो कि जग्गा राख्नु पर्यो। अब हामी प्रायः जसो धेरै मान्छेहरू कस्तो छौँ, बाहिरबाट आएर खेती गरेका छौँ। हाम्रो जे छ हाम्रो सम्पत्ति भनेकै यही टनेल हो नि त यहाँ राखेको। अब यही टनेल लगेर सरकार कहाँ राखेर त उहाँहरूले दिनुहुन्न।
त्यसैले कृषि ब्याङ्कबाट कुनै ब्याङ्किङ सेक्टरबाट तपाईँहरूले चाहिँ लोन लिनु पऱ्यो भने त लाल पूर्जा राख्नै पर्छ, होइन? कोल्याट्रल राख्नुपर्छ, चाहे त्यो लाल पूर्जा राख्नुहोस् चाहे चाहिँ आफ्नो लाल पूर्जा राख्नुहोस्, राख्नै पऱ्यो। तर कृषि विकास मन्त्रालयबाट दिने अनुदानहरूमा चाहिँ हामीले डिस्क्रिमिनेसन गरेका छैनौँ, किनभने लाल पूर्जा चाहिन्छ, नत्र भने तपाईँले करारमा गरेको लिजमा लिएको जग्गामा गर्नुभएकोले पाउनुहुन्छ भन्ने किसिमले हामी गएका छैनौँ। त्यो सुविधाहरू हेरेर गएर बुझ्नुहोस्, सबै पाएछ।
सरकार र किसान बीचको यो द्वन्द्व नयाँ होइन। व्यावसायिक कृषिभित्रका अन्तर्पक्षमा सरकारले सम्बोधन गर्न सकेन, अधिकांश किसानको भनाइले प्रमाणित गर्छ।
विगत लामो समयदेखि जुन सरकारले, केन्द्रीय सरकारले जुन किसिमले एग्रिकल्चर सेक्टरमा चाहिँ जुन पनि कार्यक्रमहरू ल्याइरहेको थियो, सबै किसिमका कार्यक्रमहरू फलप भएको अवस्था छ।
कृषि प्रधान देश भनेर सबैले भनिरहेछन्, राज्यदेखि व्यक्तिदेखि सबैको मुखमा कृषि प्रधान देश छ। तर वास्तविक रूपमा कृषि पेसामा लागेका मान्छेहरूलाई यो कृषि प्रधान देश हो, यो कृषिमा नै सबै चिज छ, कृषि पेसा गर्नुपर्छ भन्ने चाहिँ महसुस हुन सकिरहेको छैन। यही परिस्थिति रह्यो भने हामी व्यावसायिक रूपमा कृषि गरिरहेका मान्छेहरू पनि कृषिबाट धेरै टाढा भाग्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
निराश त ती किसान छन् जसले भाडामा जग्गा लिएर व्यावसायिक खेती गरिरहेका छन्।
लिजमा लिएका किसानहरूलाई लक्षित गरेर कुनै पनि कार्यक्रमहरू आएका छैनन्। अहिले पछिल्लो समयमा आएको थियो 20 रोपनीभन्दा माथि गर्नेहरूको लागि भनेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर आएको थियो। त्यो पनि पछिल्लो समयमा आएर स्थानीय निकायमा आइसकेपछि त्यो चाहिँ डाउनलोड जस्तो पनि भइसकेको छ।
कुनै जग्गा धनीहरूले चाहिँ 5 वर्ष 10 वर्षलाई नै एग्रिमेन्ट गरिदिने हुन्छन्, जग्गाको पूर्जा दिने, आफ्नो नागरिकता फोटोकपी दिने हुन्छन्। तर मेरै आफ्नै हकको कुरा गर्नुपर्दा मैले पशुपति गुठीको जग्गा चाहिँ व्यक्तिले कमाइरहेर खाएको त्यस्तो जग्गा लिएको छु होइन। त्यो गर्दा चाहिँ समस्या छ त्यसमा।
भाडा पनि अलि घटी बढीको कुरा हुन्छ। मैले लिँदाखेरि चाहिँ लगभग 13.5को दरमा लिएँ हो। अब अहिले अरूले नयाँ लिँदाखेरि हजुरको 20,000, 22,000, 24,000सम्म पनि परिरहेछ। अब उनीहरूले चाहिँ 5 वर्ष एग्रिमेन्ट गर्नु खोज्दाखेरि मान्दैनन्, 10% थप्नुपर्ने हुन्छ अनि 3 वर्ष मात्रै दिनु खोज्छन्। अब हामीलाई 3 वर्षकोले अलिक काम गर्दैन, 5 वर्ष चाहिन्छ। त्यो गर्दाखेरि पनि कतिले चाहिँ हामीले फर्म दर्ता गर्नलाई नागरिकताको फोटोकपी नदिने, अब यो के अरे लाल पूर्जाको फोटोकपी नदिने, त्यो समस्याहरू छ।
खेती गर्न उपयुक्त जग्गा पाउनै कठिन, त्योभन्दा बढी कठिन त जग्गा धनीलाई मनाउनमा छ। यसले जग्गाको भाडामा एकरूपता पनि छैन। अर्कोतिर खेती व्यवसायीकरणमा दिगोपना कुरामा मात्र सीमित हुन्छ।
जग्गा लिजमा लिइसकेपछि प्रत्येक वर्ष 10%को दरले बढिरहेको हुन्छ है। मनोमानी ढङ्गले अलिकति बढाइरहेछन्। जस्तो कि नयाँ एग्रिमेन्ट गर्नु पर्यो भने चाहिँ उनीहरूले मन लाग्ने किसिमले यति हजार हो लिन्छस् भने लिनु ले, नत्र भने छोडेर जा भन्ने किसिमका त्यस्ता किसिमका कुराहरू पनि आउँछन्।
भाडामा लियौँ हामीले, भाडामा लिएपछि अर्काको लाग्दो भाडा हामी तिर्छौँ, जतिसुकै फलोस् त्यो पनि हामीलाई दुःखमन छैन। तर एउटै कुरा के छ भने जस्तै अब अहिले 10,000मा हामीले लिन्छौँ नि लिजमा भने आगो गएपछि 20,000 भनिदिने, 20,000बाट 30,000 भनिदिने। अब पहिला नियम छ 10%को दर हिसाबले बढ्ने भनेर भने अहिले अब पोहोर 10%को दरले परार 12,000मा लिएको जग्गाको 10%ले 5 वर्षमा कति भयो, 15,000 हुन्छ भने 15,000मा चलिरहेको अहिले यस्तो गोरेटो जग्गाको भाडा भनेछ भने अहिले 25,000 20,000 माग्छ। त्यति चाहिँ दुःख छ कि भोलि गएर चाहिँ अब जग्गा धनीले त हामीलाई के भने, हामी त 5 वर्ष पुग्छ होला, हाम्रो दुःखम सुखम 5 वर्षमा धन कमाउनु नसकिएला, हाम्रो त गुजारा यही गरेर चलाउनु पर्यो। हामीले धन कमाउनु नसकेको घरिमा त टनेल छोडिदे, 50,000 मेरो जग्गाको भाडा गर्ने भए गर, नगरे छोडिदे भन्यो भने हामीले चाहिँ त्यति चाहिँ दुःख मान्छ, अरू केही पनि छैन।
किसानको आवाजमा सरकारी अधिकारी पनि सहमत छन्। सहमति र समस्याका बीचमा उनीहरू केही सम्भावना बाँकी रहेको बताउँछन्।
लिजमा जग्गा दिनेहरू, जग्गा धनीहरू र लिजमा लिनेहरूको बिचको पनि हामीले तालमेल मिलाउँदै जानुपर्छ। एउटा सुखद पक्ष के हो भने यसरी सम्झिनुहोस् कि हिजो अस्ति यसरी फ्यालो छोडेका काठमाडौँमै भित्र हेर्नुहोस् न, भक्तपुर काठमाडौँको नजिकै रिङ रोडभन्दा बाहिर हेर्नुहोस् न, जग्गाहरू खाली थियो भने अहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ लिजमा दिएर लिएर चाहिँ खेतीपातीहरूको सुरुवातहरू भएको छ।
देश सङ्घीय संरचनामा गइसकेको विद्यमान अवस्थामा विगतमा भएका कमजोरी केलाएर नयाँ कानुनी व्यवस्था तयार पार्न सकिन्छ, तर स्थानीय सरकारलाई विगतमा यस्ता कमजोरी थिए भनेर कसले सम्झाउने?
80जना नेपालीहरूलाई, आम नेपाली जो कृषिमा लाग्नुपर्छ उहाँहरूलाई सोध्नुभयो भने पहुँच सरकारको पुगे, सरकारी क्षेत्रको पुगेको छैन भन्नुहुन्छ। किनभने हाम्रो पहुँच चाहिँ 20%मा मात्रै छ, हाम्रो जनशक्तिहरू पुगेको नै। भनेपछि हामीले पुर्याएको सेवा क्षेत्र नै 20% छ भने 100%मा सेवा पुग्यो पुगेन भनेर हामीले कसरी अपेक्षा गर्न सक्छौँ र? तसर्थ यसै हुनाले त हामीले चाहिँ अहिले चाहिँ स्थानीय सरकारको परिकल्पना गरेर राज्यले तपाईँ हामी सबैले गरेर चाहिँ सङ्घीयतामा हामी गएको छौँ।
कृषि क्षेत्रको सामूहिक सुधारका लागि विषयगत पक्षमा सूक्ष्म अध्ययन जरुरी छ। आफ्नै जग्गा हुने र जग्गा भाडामा लिएर पेसा गर्ने किसानका लागि कस्ता कस्ता कार्यक्रम चाहिन्छन्? अनुदान कसका लागि, किन, के का लागि अनुदान? प्रक्रियामुखी हुनुपर्ने हो कि परिणाममुखी? प्राप्त उपलब्धि र पुग्न नसकिएका क्षेत्रमा पुग्ने रणनीति के? मल, बिउ बिजन, प्राविधिक ज्ञान, बजार यी विषयको छुट्टै र एकीकृत व्यवस्थापन अहिलेको जरुरी हो। यो जरुरीलाई जग्गा भाडामा लिएर व्यावसायिक खेती गर्नेको पीडाले पनि पुष्टि गरेको छ। अहिले कृषिका कार्यक्रम स्थानीयकरण भएका छन्। स्थानीय सरकारले किसानको मर्का बुझ्छ कि?
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, बाली बिरुवाको सुरक्षाका लागि प्रयोग गरिने विषादीले जनस्वास्थ्यमा पारेको प्रभाव र यसरी विषादी हालेर उत्पादन गरिने खाद्य वस्तुले मानव स्वास्थ्यमा पारेको प्रभाव अहिले खाद्य सुरक्षा, पर्यावरण र दिगो कृषिमा परेको छ। यसका अन्तर्पक्ष केलाउने प्रयासमा छौं अबको खण्डमा। शिक्षित मानिसहरू कृषि क्षेत्रको व्यावसायिकतामा लागेसँगै विषादीको प्रयोग पनि बढ्न थालेको छ। पढे लेखेका मानिस उत्पादनमूलक क्षेत्रमा प्रवेश गर्नु सकारात्मक कुरा भयो। यससँगै व्यावसायिकताका नाममा दैनिक उपभोग्य वस्तुहरू तरकारी तथा फलफूलमा कीटनाशक तथा ढुसीनाशक विषादीको प्रयोग बढ्नु जनस्वास्थ्य र वातावरणका कोणबाट दुःखद कुरा हो।
यो विषादी युज गर्न हुँदै हुँदैन। अब यो थाहा हुँदाहुँदै पनि बाध्यता विषादी थोरै थोरै रूपमा किराहरू कस्ता छन्, आक्रामक रूपमा आउने किराहरू, आक्रामक रूपमा आउने रोगहरूलाई नियन्त्रणै गर्न नसक्ने अवस्था भयो भने, जैविक नियन्त्रण नहुन सक्ने भने विषादीबाट अब रासायनिक नियन्त्रण गर्नुपर्ने बाध्यता हुन्छ।
कृषि बालीमा शिक्षित व्यवसायीले मात्र विषादीको प्रयोग गर्छन् भन्ने छैन। अरूले गरेको देखेर आफू पनि सिको गर्ने किसान धेरै छन्। दक्ष प्राविधिकको अभावमा प्राय किसानहरू बाली नालीमा लाग्ने समस्याको समाधान र उपचारका लागि एग्रोभेटबाट विषादी लिएर जान्छन्।
हामीले अब विषाद दिँदा विषादी धेरै प्रकारका हुन्छन् होइन, अब रोगनाशक अनि कीटनाशक सबै हुन्छन्। हामीले अब विषादीहरू दिँदाखेरि महिलाहरूलाई सकभर नछर्नु भन्छौँ हामी है। महिलाहरू नछर्नुहोस्, मास्कको प्रयोग गर्नुहोस्, हातमा पन्जा लाउनुहोस्, त्यसपछि छर्नुहोस् भनेर हामी सिकाएर पठाउँछौँ।
पहिले किसान जुन समस्या लिएर आउँछ नि, मलाई यो विषादी दिनुहोस् भन्छ, त्यसमा पनि हामीले उसलाई चाहिँ अब के बाली छ, के किरा लागेको छ होइन, तपाईँले के के यो अगाडि के के हाल्नुभयो, त्यसले नियन्त्रण भयो कि भएन, अनि त्यसपछि हामीले आफ्नो विवेकले अब कुन दिँदा चाहिँ ठिक हुन्छ भन्ने हाम्रो भनौँ न अनुभवले।
बढ्दो विषादीको प्रयोगलाई न्यूनीकरण गर्ने उद्देश्यले सरकारको बाली संरक्षण निर्देशनालयले काठमाडौँको कालीमाटी तरकारी तथा फलफूल बजारमा विषादी परीक्षण मेसिन राखेको छ। 2071 सालमा स्थापना गरेर सञ्चालन गरिएको उक्त परीक्षणबाट कालीमाटीमा आउने तरकारीमा विषादीको प्रयोग कम भएको वरिष्ठ बाली संरक्षण अधिकृतको दावी छ।
अब यो चाहिँ 2071 असारबाट यहाँ सुरु भएको हो कालीमाटीमा यो विषादी परीक्षण। र त्यो असार 71 असारको पहिलो महिनामा यहाँ जम्मा जम्मी 155वटा नमुनाहरूको परीक्षण हुँदा 26वटा नमुनामा खान अयोग्य विषादीको अत्यधिक मात्रा पाइएको थियो, रातो लेभलको। सुरुको अवस्था त्यस्तो थियो। त्यसपछि श्रावणदेखि 71कै श्रावणदेखिको पुरा त्यो आर्थिक वर्षको 12 महिनामा 1551वटा नमुनाहरू सङ्कलन गर्दा त्यो घटेर चाहिँ जम्मा 4वटा नमुनामा मात्रै खान अयोग्य भेटिएको थियो 1500मा, जबकि सुरुको एक महिनामा 155वटा नमुनामा 26वटा देखिएकोमा दोस्रो सिङ्गो वर्षमा 1551वटा नमुना परीक्षण गर्दाखेरि मात्र 4वटामा विषादी भेटिएको थियो।
र यो म्यासेज चाहिँ किसानहरूकोमा पनि पुग्यो र यस्तो विषादी छर्दा बित्तिकै चाहिँ प्रयोग गर्न नहुँदो रहेछ, पठाउन नहुँदो रहेछ मार्केटमा भन्ने सायद चेतना किसानहरूमा पनि केही न केही बढेकै कारणले होला क्रमशः त्यो ट्रेन्ड चाहिँ घटेको देखिन्छ।
यता व्यवसायीहरू भने सरकारले गरिरहेको विषादी परीक्षणको कामबाट सन्तुष्ट छैनन्।
यहाँ चाहिँ तपाईँको उपभोक्ताको माझ आइसकेपछि विषादी परीक्षण गर्न सम्भव छैन, किनभने कि तपाईँको राज्यले जहाँ सङ्कलन केन्द्र छ त्यहीँ तपाईँको विषादी परीक्षण गर्नु पर्यो, होइन? इनकेस भन्दै तपाईँको कालीमाटी बजारमा त तपाईँको बिहान 3 बजीदेखि बजार खुल्छ, विषादी परीक्षण गर्न आउँछ 7 बजे पछाडि, होइन? लगभग लगभग 75% त सेल्स भइसकेको हुन्छ। अब 25% सिज गरेर के अब हुन्छ भन्नुहोस् त? 75% त तपाईँको भान्सामा त पुगिसक्यो त, ती खाना ती खाइसकेका हुन्छन् ती त। भनेपछि त्यही हो क्या तपाईँको राज्यको तपाईँको नियमन निकायले तपाईँको सम्बन्धित पक्षसँग तपाईँको डिल नगरिकन यो चाहिँ सम्भव छैन। हेर्नुहोस्, कालीमाटी बजारमा आएर विषादी परीक्षण गर्न चाहिँ असम्भव। तपाईँको अझ इन्डियन गोडमिलहरूमा विषादी प्रचुर मात्रामा छ क्या टमाटरहरूमा। अब तिनमा तपाईँका अब नियमन निकायले तपाईँको राज्य तपाईँको बोर्डरमा गएर चेक गर्नुपर्छ क्या। कालीमाटीमा आएर चेक गर्दा भनेको अप्ठ्यारो स्थिति हुन्छ। अब किसानले उहाँबाट बेचेर पठाउँछ, यहाँ व्यापारी तपाईँको पैसा हुन्छ, व्यापारीले खरिदमा लिएर हुन्छ। अब यहाँ चाहिँ के छ भने व्यापारी मास्ने काम मात्र भइरहेको छ क्या।
कि सङ्कलन केन्द्रमा एउटा किसानको मात्रै सामान हुँदैन। जस्तो एउटा डोको भर्नको लागि त्यहाँ 5वटा किसानको सामान आउँछ। जस्तो के हुन्छ भने 4वटा किसानको सामान चाहिँ तल डोकोमा विषादी रहित भयो, एउटा किसानको चाहिँ माथि के हुन्छ भने विषादी हालेको चाहिँ तरकारी पऱ्यो भने अनि कलेक्सन गर्ने मान्छेले के गर्छ भन्दाखेरि माथिको निकाल्छ, या बोरामा होस् या डोकामा होस्, अनि चेक के गर्छ भन्दाखेरि माथिको गर्छ, माथिको गर्दा विषादी देखिन्छ। अनि जो मान्छेको चाहिँ विषादी रहित तरकारी हो नि त्यसमा चाहिँ के हुन्छ भने त्यो मर्कामा पर्ने हुन्छ, उसले लगेर डोकै फालिदिन्छ, एउटा किसान त्यसरी मर्का पर्छ। अनि अर्को के हुन्छ भन्दाखेरि जुन विषादीहरू चाहिँ तल छ, विषादी नभएको माथि पऱ्यो भन्दाखेरि अनि के हुन्छ, माथिको चेक गर्दाखेरि त्यसमा विषादी छैन, अनि विषादी भएको पनि मान्छेले लगेर खाइसकेका हुन्छन्, अनि मर्का त्यो विषादीवाला चाहिँ के हो भने फाइदा हुने भयो।
व्यवसायीमाझ सेवाको प्रश्न उठिरहेको विषादी परीक्षण किन गर्नु परेको हो? यो सेवा व्यवसायीका लागि कि उपभोक्ताका लागि? हाम्रो प्रश्न सरकारी अधिकारीलाई।
एउटा कुरा हामीले के बुझ्न पर्यो भने यो कालीमाटीको प्रयोगशालाले सम्पूर्ण चाहिँ विषादी एकैचोटि नियन्त्रण गर्ने वा त्यस्ता खाद्य वस्तुहरू सबै एकैचोटि क्याप्चर गर्न सक्ने चाहिँ होइन, होइन। यसको मुख्य उद्देश्य भनेको के हो भने ऱ्यान्डम स्याम्पलिङ गरेर यदि भेटियो भने त्यो त्यहाँ रहेको स्टक जाने त गइसक्यो, जति यदि हामीले त्यहाँ परीक्षणपछि भेटियो भने त्यसलाई ल्याएर नष्ट गर्ने हो र यसको प्रचार गर्ने र यो कुन जिल्लाको र कुन पकेट क्षेत्रबाट आएको हो त्यहाँको सम्बन्धित कृषि विकास कार्यालयहरूलाई पनि चिठी लेख्ने, त्यहाँको किसानहरूलाई तालिम दिनु पर्यो भनेर र त्यो कुराहरू मिडियामा पनि प्रचार गरेर किसानहरू कहाँ म्यासेज पुर्याउने हो, ताकि ल है विषादी छरिसकेपछि कति दिन हो यसको पर्खनु पर्ने अवधि, त्यसलाई पार गरेर मात्रै बजारमा पठाउँ भन्ने खालको एउटा सन्देश दिने उद्देश्य हो यसको।
काम राम्रै हो, तर यो विषय कसले थाहा पाउनु पर्ने हो? कसले थाहा पाए लाभ विश्लेषण गर्नुपर्ने कि नपर्ने व्यवसायीको प्रश्न छ। हामीले भेटेका केही किसानहरू भने विषादीको प्रयोग गर्दा सावधानी अपनाउने गरेको बताउँछन्।
अब प्रयोग गर्दाखेरि अब आफ्नो चाहिँ अब सुरक्षाको प्रबन्ध राम्रो गर्नुपऱ्यो। त्यो चाहिँ के अरे मास्क सास्क लाउनु पर्ने, अब सबै जिउ छोपेर लुगा लाउनु पर्ने इत्यादि कुराहरू त गरिन्छ नै। अनि त्यसपछि गएर त्यो अब भाँडा पखाल्नेहरू कुराहरू पनि अब यताउता चाहिँ अरूतिर चाहिँ पानीमा गरेर सफा गर्ने काम गरिँदैन, बाहिर बसेर गरिन्छ। अनि त्यसपछि त्यो डिस्पोज गर्दाखेरि त्यो बाँकी रहेका बोतलहरू पनि अब कहाँसम्म सुरक्षित हुनसक्छ त्यो प्रकारको सुरक्षित गरेर त्यसलाई चाहिँ अपनाइन्छ।
विषादी प्रयोग गर्दा अब मास्क, चस्मा, त्यसपछि गएर जुत्ता, ट्राउजर, टोपी लगाएर नै हामी प्रयोग गर्छौँ।
व्यवसायी र किसानको कुरा छोडेर हामीले विषादी बिक्री गर्ने विक्रेतालाई सावधानीका विषयमा जिज्ञासा राख्यौं।
म कहाँ आएको केसहरूमा किसानहरू जो आउनुहुन्छ नि, उहाँलाई चाहिँ विषादी दिँदाखेरि यो यति तपाईँले हालिसकेपछि यति दिन तपाईँले चाहिँ यो वेटिङ पिरियड मेन्टेन गर्नुपर्छ, अथवा तपाईँले त्यो तरकारी बाली टिप्नु हुँदैन। तपाईँले टिप्ने अब हाल्नै पर्ने छ भने तयार भएको बाली टिपेर मात्रै हाल्नुहोस्। हालिसकेपछि तपाईँको अब 2 घन्टा, 2 दिन, 3 दिन अथवा कति 72 घन्टा, 48 घन्टा कति छ विषादीको वेटिङ पिरियड, त्यति बेलासम्म तपाईँले त्यो टिप्नु हुँदैन भनेर हामीले चाहिँ जानकारी उसलाई प्रत्येकचोटि गरेर दिने गरेको छु कि।
विषादीको प्रयोगले किसान र उपभोक्तालाई प्रत्यक्ष असर गर्छ।
अझ उपभोक्ता त तरकारीमा विषादी छ छैन भन्ने विषयमा अनभिज्ञ छन्। केही उपभोक्ताहरू भने तरकारी उपभोग गर्ने समयमा सरसफाईमा ध्यान दिने गरेको बताउँछन्।
विषादी छ भन्छ, अब हामीले त अब सरसफाइमा ध्यान दिने कुरा मात्रै हो। अब भित्र विषादी भएको त कसरी हामीले फिल्टर गर्न सकिन्छ र, होइन? हामीले प्रायः त बोइल गर्छौँ, होइन, नुन र तातो पानीमा बोइल गर्छौँ र कति काँचो पदार्थलाई युज गर्ने चाहिँ सफाइ मात्रै गर्छौँ हामीले नुन पानीमा।
राज्य त अब आफ्नै ठाउँमा छ, उनीहरूले के विचार गर्ला र खै अब हाम्रो बारेमा, होइन? राज्यले पनि अब सोध्नै पर्ने कुरा हो यो। राज्यले केही विचार गरिदिए त अझै राम्रो हुन्थ्यो।
नेपाली किसानहरूमध्ये 70% किसान प्राविधिकको नभई एग्रोभेटको सल्लाह लिने गरेको अनौपचारिक तथ्याङ्क छ। औषधिको सही प्रयोग नभएको विषय पुष्टि गर्न यो तथ्य पर्याप्त हुन्छ। अधिकारीहरू यो विषयमा स्वीकार्छन्।
अहिले खास गरी बाली संरक्षणको क्षेत्रमा धेरै किसानहरूको चाहिँ नि ज्ञानको स्रोत भनेको एग्रोभेट नै हो। त अब अहिले योभन्दा अगाडि 3 दिने तालिम लिएर एग्रोभेट सञ्चालन गरिरहेको सन्दर्भमा अब हामीले चाहिँ नि त्यो तालिमको चाहिँ नि अवधि पनि बढाएका छौँ। अब 6 दिनको तालिमहरू उहाँहरूले प्राप्त गर्नुहुन्छ र सँगसँगै चाहिँ नि उहाँलाई पुनर्ताजगी तालिमको पनि व्यवस्था गरेका छौँ। तर यसको मतलब यो होइन कि उहाँहरूले चाहिँ नि किसानहरूले एग्रोभेटसँग भन्दा पनि नजिकका जेडीजेटीहरूसँग, कृषि विकास कार्यालयसँग या क्षेत्रीय बाली संरक्षण प्रयोगशालाका प्राविधिकसँग उहाँहरूले चाहिँ नि उहाँहरूसँगको चाहिँ नि सल्लाह र सुझावले चाहिँ नि आफ्नो बाली नालीमा के प्रयोग गर्ने हो, कुन समस्या हो, त्यो समस्यालाई सम्बोधन गर्ने हिसाबले के प्रयोग गर्ने हो, त्यसरी चाहिँ नि उहाँहरूले ज्ञान लिनुपर्ने जरुरी देखिन्छ। एग्रोभेटका मान्छेहरूले पनि, एग्रोभेट सञ्चालकहरूले पनि किसानलाई सही सूचना सम्प्रेषण गर्नुपर्छ। उहाँहरूले चाहिँ नि जुन रोग किरा यथार्थ जे लागेको हो, जुन समस्या हो, त्यो समस्यालाई नै सम्बोधन गर्ने किसिमका चाहिँ नि विषादीहरू र चाहिँ नि सुरक्षित विषादीहरू प्रयोग गर्नुपर्छ, प्रयोग गर्न लाउनुपर्छ। र खास गरी किसानले पनि विषादीहरूको प्रयोग गर्दाखेरि सुरक्षा उपायहरू, हामी PPE भन्छौँ होइन, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, त्यो इक्विपमेन्टहरूको प्रयोग गर्नुपर्छ ताकि चाहिँ नि त्यो विषादीका नकारात्मक असरहरूबाट बच्न सकियोस्।
नेपालमा प्रत्येक वर्ष भित्रिने 350 मेट्रिक टन विषादी मध्ये 85% विषादी तरकारीमा मात्रै खपत हुने बाली संरक्षण निर्देशनालयले जनाएको छ। त्यति धेरै विषादी तरकारीमा प्रयोग हुँदा त्यसले पुरुषको प्रोस्टेट, महिलाको पाठेघर क्यान्सर, गर्भवती महिलाको गर्भ तुहिने र अन्य थुप्रै स्वास्थ्यजन्य समस्या सिर्जना हुने अनुसन्धानले देखाएको छ। अब पनि यो तथ्यलाई स्वीकार नगर्ने हो भने स्वस्थ रहन प्रयोग गरिने तरकारी तथा फलफुलकै कारण रोगी बन्नुपर्ने दिन नआउला भन्न सकिन्न।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट। छिटो भनेकै वर्ल्ड लिङ्क।
किसान कार्यक्रमको साथमा।
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेसा प्रवर्धनमा सिकाई पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ।
प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।